पोखरी सुकाएर यस्तो छ, मर्मतको लागि होला। म त छक्क परेको ल।
सिद्ध पोखरी।
यो त सिद्ध पोखरी भन्ने यही हो क्या।
होइन,
आज 2083 जेठको आज कति गते?
25 होइन।
आज 25 गते। 25 गते हामी यो सुकुम्बासी बस्ती फालेकोलाई हेर्न आयौँ फेरि।
ए होइन,
आज हेर्न आउँदा यस्तो छ। हाम्रो रत्न चमाले चाहिने निरीक्षण गर्दै हुनुहुन्छ। ओहो ओहो भन्दै
यो बाबुले नि
चमा लऱ्याङ लऱ्याङ जानुभयो उता एक्लै हेर्दै आत्तिने। यहाँ अहिले यसरी माटो ल्याएर यति हाइटमा माटो थुपार्यो। किन थुपार्यो यो माटो? यो माटै माटो हालेर गार्डन गराउँछ। यो मान्छे हिँड्ने पुल हो, बाइक र मान्छे मात्रै हिँड्छ, अरू अरू छ। चमा बागमती हेर्ने भनेर पुलै पुल यो।
बागमती खोला देखाउनु कहाँ अट्यो होला यो मान्छे?
यो काली खोला राख्नु पर्ने क्या, यो बागमती नराखेर। बसा छ गन्दाहा
गन्दा आँखा नि, गन्दा आँखा।
गनाहा। यहाँ शङ्ख शङ्ख भन्ने मैले भनेको सुन्नुभयो?
ठुलो शङ्ख।
ठुलो शङ्ख बजाउनु पर्छ कि एकचोटि?
बोलाउनुहोस्, कहाँ सक्छन्, कहाँ सक्छन्?
शङ्खमूल हो यसको नाम, शङ्खमूल।
शङ्खफुल, ए शङ्खमूल। यसलाई थाहा नभएको कुनै ठाउँ छैन। कसरी बनायो होला यो? सिमटको त हो होइन?
छाते टोपी ल्याइदिउँ र, छाते टोपी।
पर्दैन मलाई त, तिमीलाई पो टाल्नु पर्यो। मलाई ठुलो परिया बस्ने घर बनाइदिएछन्। ठिक बस बस्न। ए आउँछ होला नि त बाबु, यो त्यो हो का ढलको जन्म भयो नि यहीँ फाल्छ होला।
देख्नुभयो हिरो हिरो नि ऊ त्यो केटाहरू फिल्म सुटिङ गर्दैछन् उहाँ। ल हाम्रो अजा अजयहरूले पानी खाएको ठाउँमा गएर चमाले पनि म पानी खान्छु भन्दै जानुभयो। पानी सानी सुके हो। ल यो हाम्रो कर्मी खलकको पुर्ख्यौली हो। हात फैला फैलाई कुरा गर्नुभयो। मैले केही सुने छैन, के भनेको? खै के भनेको, के भनेको? माछा भने सुन्छु। ल यही कुवामा चाहिँ नि कर्मी खलकले हाम्रा बागलुङ गएका पुर्खाका टोलीहरू, यहाँ भएका त्यो टोलीहरूले पानी खाने, पहिला यो एरियाको बासिन्दाले पानी खाने ठाउँ रहेछ। चमाले हुँ गएर हेर्छु भनेर ऊ हेरेर निस्किनु भयो। पानी खानु भनेको खै
पानी त छैन, के खानु?
घर गएर खानु होला।
घरै गएर खानु हामी छैन पानी।
यो कुवा हो, यहाँ गणेश मन्दिर छ।
बाबु खै जान्छ र
भयो जाऊँ हिँड्न अगाडि।
108 छ नि त्यहाँ।
बाहिर चमा अगाडि अगाडि दौडेर वहाँ पुगिसकेँ। आज हल्का बेलुकी बेलुकी कृष्ण मन्दिरमा कस्तो हुन्छ भनेर हेर्न आयो। बेलुकी भ्यू पनि बवालै हो। घन्टी बजार आउनु
पानी
चमा, घन्टी बजार आउनु, घन्टी।
जान्न डर लाग्ने त्यस्तो।
कृष्ण मन्दिर सबै यो फुल बुट्टाहरू, आम, त्यो झ्यालहरू सब ढुङ्गै ढुङ्गामा बुट्टा भरेर आँखी झ्याल बनाएर ढुङ्गा। यो ढुङ्गामा के त लेखेछ तर बुझिन्न। यो ढुङ्गै ढुङ्गाको अलौकिक ल हेर्नु, सब ढुङ्गा ढुङ्गा ढुङ्गा। यो ढुङ्गाको बाघको मूर्ति ढुङ्गै ढुङ्गाको छ है। कसरी बनेछ भने यो टुक्रा टुक्रा गरेर बनेको छ है। जस्तै यो खुट्टा हेरौँ है, यो खुट्टा यहाँनिर जोडेको छ, यहाँदेखि यहाँसम्मको एउटा भाग छ, यो पैताला छुट्टै छ यहाँसम्मको, यहाँबाट यहाँसम्म चाहिने एउटा छ, यो छुट्टै ढुङ्गा, यहाँबाट यहाँसम्म ढुङ्गा छ, त्यसपछि यहाँबाट यहाँसम्म छ, अनि टुक्रा टुक्रा छ। यो पेट पनि त्यस्तै छ, पेट पनि यो सिधा यो बिचको एउटा ढुङ्गा, माथिको त्यस्तै टुक्रा टुक्रा ढुङ्गा, अनि यो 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 तल्लो पेटको यो छुट्टै ढुङ्गा, यतापट्टि खुट्टा यो एउटा छुट्टै ढुङ्गा, यो छुट्टै ढुङ्गा, यो छुट्टै ढुङ्गा, ढुङ्गाहरू टुक्रा टुक्रा जोडेर यस्तो आकृति गराएको छ है। त्यस्तै गरेर सबै ढुङ्गै ढुङ्गा जोडेर ढुङ्गा ढुङ्गा जोडेर सबै मन्दिरको आकार आएको छ यस्तो प्रकारको। त्यहाँ एउटा पनि काठ भन्ने चाहिँ परेको रहेछ, म आफै गएर हेरेँ।
सानो सानो मन्दिर त्यो बसेर बस्ने हेर्ने जस्तो हो नि त। त्यो माथि माथिको सानो सानो मन्दिर क्या।
मन्दिर त्यो झलल्ल बोलेको सिसामा बसेर चिया खान्छ नि, तिनीहरूले तपाईँलाई चाहिँ हेरेको टलल्ल पारेर। चमालाई कृष्ण मन्दिर घुमाउन लगको पानी परेर उल्टो पानीले चाहिँ घुमायो। ल आज हाम्रो भान्जाको बर्थडे छ। कति वर्ष पुग्नुभयो भान्जा? ठ्याक्कै अब गर्लफ्रेन्ड पनि दुई तिनवटा बनाउने टाइम भएछ 20 भनेपछि त।
आज 20 पुग्यो।
यो चाहिँ टिकटक बनाउने काम
आज अजीको हातबाट सुरु हुने भयो बर्थडे, भान्जाको नातिको बर्थडे मनाउने।
मनाउने हुनेहरू त केही छैन।
त्यही छैन, टिको छ, ऊ अन्डा मनपर्ने भान्जालाई मनपर्ने छ।
ल भयो, सुरु भयो।
हामी नेवारमा अन्डा दिएर गर्छ नि बर्थडेमा।
अब एउटा खोजिदिन पर्यो भान्जालाई, ए नातिलाई।
आफै खोजेर ठिकै छन् अरे भयो।
आफ्नो जस्तै राम्रै खोज्दिनँ है।
थरुनी किन नहुने? भान्जाहरूले के तयारी गर्दै हुनुहुन्छ? भान्जा
हजुर,
के छ तयारी र त्यस्तो? ल आउनु यतै।
धेरै खुसी भएको छ त है।
Happy birthday, happy birthday,
धेरै राम्रो होस्। त्यसमा छैन।
ए अबिरमा
happy birthday. भान्जाको छिटो छिटो राम्रो चाहिने कति लक्ष्मीयुक्त भएको कन्या पनि होस्।
अब यहाँ भित्र त हात खुट्टा नुहाउनु पऱ्यो।
32
होइन, 32 मात्र हो र।
ल भान्जा, ल भाग्यमानी भान्जालाई।
त्यो त खाली छ।
राति भरौँला त्यो। होइन, त्यो राति भरौँला।
चमालाई पानी खान मन लाग्यो। बानेश्वरको ठ्याक्कै यो उकालोमा।
अनि हो यो।
शोभितले ल जाऊँ।
यो
संसद भवन भनौँ, मैले बिएमसिसी भन्छ।
संसद भवन।
त्यो जलाइदियो नि, यो सबै कालो देखिएछ नि।
त्यो झ्याल झ्यालमा कालो खै यहाँ छ।
यहीँनिर गोली चलेर ट्याङ्ग मान्छे मरेको यही हिम्मै।
यही
मैले छोएको ठाउँमा ठ्याक्कै यहाँ त्यहाँ गोली चलेर, अनि त्यो माथि धेरै गोली चलेर मरे मान्छे। बिएमसिसी अब यो माथि ठुलो गेट थियो, त्यो गेट यहाँ माथि चढेर भाँचेर यहाँ गोली लगायो ड्याङ ड्याङ। यो गेट, यो बारेको गेट यहाँ अझै छ। यो अहिले 2083 सालको जेठको आज 27 गतेसम्म यस्तो छ है यो बिएमसिसीको हालत। जेएनजीहरूको जुत्ताको छापहरू अझै यही छ। आजसम्म धेरै सफा गरिसके रहेछ। ओहो, यो तोडफोड, नेपालीको सम्पत्ति तोडफोड भयो।
जम्मै नेपालीको खतम त भयो।
अब कति राम्रो कस्तो थियो, अब खै बालेनले कसरी कस्तो बनाउँछ। अब बालेनले जलेको गाडी हेर्नु त चमा, वा वा कति छ खैले।
यो के अरे चाहिँ ऊ संसदको भवन।
संसद भवन बैठक बस्छ नि। अब बालेन आएर यसलाई बनाएर यहीँ यो प्रधानमन्त्रीको शपथ खाने हो कि अनि यो कहाँ हो?
ए
ल जाम जाम, यो हेरेर के मतलब भएन।
के काम भयो हामीलाई यो हेरेर।
भत्किने भत्क्यो, जलाउने जल्यो। यो पुल त कतिचोटि तर्नुभयो तपाईँ? यो
यो पुल त तरेन, एक फेर तरेको होइन अस्ति।
एक फेर मात्रै।
एक फेर तरे भवन।
के हामीले उताबाट हेऱ्यौँ त्यो यो संसद भवनलाई अहिले उताबाट हेऱ्यौँ नि, अब हामी यताबाट हेर्ने, यता गाडी जलाएको साइडबाट हेरौँ है। यो साइडबाट हेरौँ भनेको चापी ठोके रहेछ यो संसद भवन गेटमा। यताकोमा यतातिर अर्को गेट हेरौँ त, केही जलाएको अवशेषहरू बिचमा
ऊ त्यो त्यहाँ हेर न, जम्मै गाडी त हेर त,
तोडफोड भएका गाडीहरू
सबै यहीँ ल्याएर राखेको, यहीँ मात्रै जलेर।
यहीँ थियो नि सबै, देख्नुभयो।
भएछ, जम्मा खतम पारेछ।
यहाँ सरकारी प्राइभेटको त इन्सुरेन्स हुन्छ, लगेर बनायो होला के अरे। फेरि यो गाडीहरू भनेको एकदम बुलेट प्रुफ महँगो महँगो गाडीहरू हुन्छ क्या यो। यता रहेछ चमा लाउनु। बिएमसिसीको पछाडिको गेटबाट पनि अवलोकन गर्नुभयो चमाले। ल हेर्नु,
त्यो त झन् धेरै रहेछ, हेर्नै दिएन।
यो त मङ्गलीको घरबाट देखिन्छ। के जाति रहेछ यो?
होला नि, के हो, कसरी बाँची गयो होला होइन, यस्तो मोटो लगाउँदै
यो के रहेछ यो टङ्की जस्तो अर्को थाहा भएन है, भर्याङ त छ।
झन्डालाई थाहा
यताबाट गाडीको थुप्रो लाइन, यति धेरै लाइन छ जलेको गाडीहरू। कति रिस उठ्यो होला है यो जेन्जीहरूलाई यिनीहरू यो ध्वस्त पार्ने बेला है। 76 जनाको 80-90 जना मर्दाखेरि सम्पत्ति त देशको पनि धेरै नै सकिए रहेछ। अब जम्मै गृहमन्त्री प्रधानमन्त्री पनि तिनै जेएनजीका मान्छे भएन के अरे, अब कस्तो बनाउँछ देशलाई होइन त न?
अब कस्तो भन्नु, अहिले नयाँ मन्त्रीहरूले गराउला नि,
नयाँ मन्त्रीको प्रधानमन्त्रीको नाम भन्नु त।
बालेन शाहले बनाउला नि।
गृहमन्त्री
सुजन गुरुङ।
चिन्नुभयो रहेछ। होइन, अहिले ठ्याक्क भान्जाको साथीले केक लिएर आउनुभयो रहेछ। अब केक काटेर अनि त्यो अलिकति बनाएर जोडेर अब अर्को बनाउँछु, अलि लामो हुन्छ होला है।
गीत बजाउनु न। Happy birthday to you.
यस्तो आत्तिएर हुन्छ ल।
होइन होइन, अझै खुवाइदियो।
यस्तो भाग्य लिएर आउनु पर्छ, नातिले केक खुवाइदिनु हजुरआपा हामीलाई त।
ए भयो क्या, भयो यार।
कहाँ हुने?
Thank you.
अझै।
केक कस्तो लाग्यो?
मिठो लाग्यो। कस्तो भने रमाइलो लाग्यो। नातिको यस्तो बर्थडे रहेछ, हामीलाई भन्नु भनेको अब बल्ल।
सरप्राइज गर्नुभयो रहेछ के?
बिहान भने।